राष्ट्रिय परिचय पत्र सम्बन्धी महत्त्वपूर्ण जानकारी। नेपाल सरकारले राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणालीको प्राविधिक सहयोग तथा मर्मत सम्भार सम्बन्धी अन्तर्राष्ट्रिय खरिद प्रक्रिया रद्द गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको निर्देशनपछि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले गत वैशाख 25 गते उक्त खरिद प्रक्रिया रद्द गर्ने निर्णय गरेको हो। यसअघि राष्ट्रिय परिचय पत्रको सूचना प्रणाली व्यवस्थापन, प्राविधिक सहयोग तथा मर्मत सम्भारका लागि विदेशी परामर्शदाता कम्पनी छनौट गर्ने प्रक्रिया अघि बढाइएको थियो। फ्रान्स, मलेसिया र दुबईका 3 अन्तर्राष्ट्रिय कम्पनी उक्त प्रक्रियामा सहभागी भएका थिए। तर बदलिएको सरकारी नीति अनुसार अब राष्ट्रिय परिचय पत्र सम्बन्धी प्राविधिक कामका लागि विदेशी कम्पनी तथा जनशक्तिमाथि निर्भर नहुने र उपलब्ध स्वदेशी जनशक्ति तथा सरकारी संयन्त्रबाटै काम सञ्चालन गर्ने तयारी सरकारले थालेको हो। विभागका अनुसार आन्तरिक जनशक्तिले गर्न सक्ने प्राविधिक काम विभागबाटै गरिनेछ भने थप उच्चस्तरीय प्राविधिक सहयोग आवश्यक परे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट सहयोग लिने व्यवस्था गरिएको छ। तर विदेशी प्राविधिक सहयोग हटाउने निर्णयसँगै राष्ट्रिय परिचय पत्र छपाईमा चुनौती देखिएको छ। यसअघि दैनिक करिब 18,000सम्म परिचय पत्र छपाई हुने गरेकोमा हाल करिब 3,000 प्रतिदिन मात्र छपाई भइरहेको विभागका अधिकारीहरूले बताएका छन्। यसका कारण राष्ट्रिय परिचय पत्र प्राप्त गर्न प्रतीक्षारत नागरिकको सङ्ख्या बढ्दै गएको र सर्वसाधारणले सास्ती बेहोर्नु परेको अवस्था छ। विभागका अनुसार हालसम्म करिब 2 करोड नागरिकको बायोमेट्रिक विवरण सङ्कलन भइसकेको छ भने करिब 78 लाख राष्ट्रिय परिचय पत्र छपाई भइसकेको छ। राष्ट्रिय परिचय पत्र अहिले केवल परिचय खुलाउने कार्ड मात्र नभई राहदानी, नागरिकता, सामाजिक सुरक्षा, बैंक तथा वित्तीय सेवा, कर, बिमा लगायत विभिन्न सार्वजनिक सेवासँग जोडिँदै गएको छ। त्यसैले यसको सूचना प्रणाली सुरक्षित, भरपर्दो र प्रभावकारी रूपमा सञ्चालन हुनु अत्यन्त महत्त्वपूर्ण मानिन्छ। सरकारले विदेशी कम्पनीमाथिको निर्भरता हटाउँदै राष्ट्रिय परिचय पत्र सम्बन्धी प्राविधिक काम स्वदेशी जनशक्ति र सरकारी संयन्त्रबाटै सञ्चालन गर्ने नीति अघि सारेको छ। अब यसको सफल कार्यान्वयनका लागि पर्याप्त दक्ष जनशक्ति, आधुनिक प्रविधि, सुरक्षित तथ्याङ्क व्यवस्थापन र तीव्र कार्ड छपाई क्षमता विकास गर्नु सरकारका लागि मुख्य चुनौती बनेको छ। राष्ट्रिय परिचय पत्र सम्बन्धी आधिकारिक सूचना तथा सेवाका लागि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको आधिकारिक वेबसाइट हेर्न सकिन्छ। विभागले राष्ट्रिय परिचय पत्र सम्बन्धी सेवा अवरुद्ध तथा सुचारू भएको सूचना लगायतका आधिकारिक जानकारीहरू नियमित रूपमा प्रकाशित गर्दै आएको छ।